क्वेसन नम्बर 2, म धेरै सेक्स गर्न चाहन्छु तर मेरो करिब 2 देखि 3 मिनटमा वीर्य स्खलन हुन्छ, यसलाई अलिकति धेरै समयसम्म टिक्ने बनाउन के गर्नु पर्ला भनेर। पहिलो त यौनको क्वेसनहरू चाहिँ मेरो विषय होइन, म चाहिँ सेफ मदरहुडमा काम गर्छु। तपाईँले यौनको कुराहरू सोध्नुहुन्छ, समस्याहरू सोध्नुहुन्छ, तपाईँले मात्र होइन, यो यहाँको पब्लिकले पासनले पनि सोध्नुहुन्छ। अब यहाँ यो मात्रै संस्था भएर अब यौन विशेषज्ञ धेरै कम छन् नेपालमा, त्यहाँबाट पनि अब सोध्नुहुन्छ। अब त्यसैले चाहिँ अलिअलि पढ्ने चाहिँ गरेको छु र सकेसम्म यौन विशेषज्ञले सोद्धाखेरि, परामर्श लिँदाखेरि चाहिँ राम्रो हो है। चाहिँ शीघ्र पतन सम्बन्धी मेबी दुई तिनवटा भिडियो मैले बनाएर राखिसकेको छु, त्यो चाहिँ तपाईँ खोजेर हेर्नुहोला। मिडवाइफ गरिमा दयाल युट्युब च्यानल पनि छ, त्यहाँ चाहिँ सजिलै भेट्टाउन सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यदि तपाईँ बेडमा गएर राम्रो पर्फर्मेन्स गर्न चाहनुहुन्छ, 100 पुसअप गर्न चाहनुहुन्छ भने तपाईँको रियल लाइफमा पुसअप गर्दाखेरि तपाईँ चाहिँ थाक्नुहुन्छ, पसिना पसिना भएर सास फेर्न गाह्रो हुन्छ भने त बेडमा पनि पर्फर्मेन्स राम्रो गर्न सक्नुहुन्न। भनेको अर्थ हो आफ्नो बडीमा चाहिँ काम गर्नुहोस्, तपाईँ जिम गर्नुहोस्, योगा गर्नुहोस् अथवा जे गरे पनि बडी चाहिँ पसिना बगाउने गरी बडी चाहिँ सक्रिय गराउनुहोस्, बडीमा चाहिँ काम गर्नुहोस्। इम्युनिटी बढ्छ, त्यसले चाहिँ इम्युनिटी बढ्छ, ब्लड सर्कुलेसन पनि राम्रो हुन्छ बडीमा, विशेष गरेर यौनाङ्गमा, अनि मात्र यो शीघ्र स्खलनको समस्या चाहिँ समाधान हुन्छ। यदि तपाईँको चाहिँ बडी एक्सर्साइज जिरो छ होइन, बोसोले भरिएको छ, अलिकति उकालो हिँड्दा पनि सास लाग्छ, पुसअप गर्दाखेरि एक पुसअप गर्नुभयो अर्कोमा चाहिँ तपाईँ पसिना भइहाल्यो, थाकिहाल्नुभयो, सास फेर्न गाह्रो भइहाल्यो भने बेडमा पनि राम्रो पर्फर्मेन्स गर्न सक्नुहुन्न, शीघ्र पतनको समस्या भइ नै हाल्छ। यो चाहिँ सुझाव।